नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक सामाजिक विषयवस्तुमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता डाक्टर खेमलाल देवकोटा हुनुहुन्छ। डाक्टर देवकोटा, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अन्तत डाक्टर लेख्नुभयो है, हाम्रो तर्फबाट धेरै धेरै बधाई छ र आगामी दिनको लागि चाहिँ शुभकामना पनि छ।
हस्, thank you, thank you.
अब सरसर्ती हेर्ने भने मुलुकको पछिल्लो समसामयिक विषयवस्तुको कुरा गर्नु पर्दाखेरि विषयवस्तु नै विषयवस्तु छ, अनेक विषयवस्तुहरू आएको छ, अनेक विषयवस्तुहरू सरकारसँगै ठोकिन्छन्, मुलुकमा अराजकता बेथिति चाङ छ, यो देखिएकै कुराहरू हो। पछिल्लो समयमा फेरि विषयवस्तु तातेको छ उपसभामुखको विषयले। उपसभामुख फेरि अमेरिकामा हुनुहुन्छ, यहाँ उहाँको विरुद्धमा चाहिँ हस्ताक्षर सङ्कलन भनेर कुराहरू आइरहेको छ, उहाँलाई पदबाट पदच्युत गर्ने रे। यो विषयलाई कसरी विश्लेषण गर्ने?
यसलाई मैले दुईटा तिनवटा हिसाबले हेर्छु। सबभन्दा पहिला त सभामुख, उपसभामुख लगायतका विशिष्ट पदाधिकारी र संवैधानिक अङ्गका पदाधिकारीहरूका बारेमा पदमुक्त गर्ने तिनवटा तरिका छ। राष्ट्रपति र उपराष्ट्रपतिका हकमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको भन्नेमा छ। अरू पदाधिकारीका हकमा चाहिँ कार्यक्षमताको अभाव लगायतका विषयवस्तुहरू छ। यो सभामुख उपसभामुखको हकमा खराब
भन्ने छ,
आचरण अनुकूल काम नगरेको भन्ने छ। अरूका हकमा दुई तिहाईले पास गर्नुपर्ने, एक चौथाइले प्रस्ताव दर्ता गर्ने, जाँचबुझ समिति गठन हुने, उनीहरू निलम्बन हुने, त्यो सारा प्रक्रिया छ। सभामुख र उपसभामुखको हकमा जाँचबुझ समिति गठन हुँदैन, निलम्बन हुँदैन, उनीहरू त्यो बैठकमा भाग लिन पाउँछन्, आफ्नो कुरा त्यही मजाले राख्न पाउँछन्। पद अनुकूलको आचरण नगरेको विषयमा पदमुक्त हुने विषय मात्रै हो। यी तिनवटा प्रकृतिमध्ये उपसभामुखको विषय पदमुक्तिको विषय हो र आचरण अनुकूलको काम नगरेको विषय हो। अब आचरण अनुकूल काम नगरेको विषयका बारेमा हेर्ने कसले हो भन्दा सङ्घीय संसदभित्र सभामुखको अध्यक्षतामा उपसभामुख उपाध्यक्ष भएको सबै दलका प्रमुख सचेतकहरूको रहेको एउटा समिति छ। त्यसले आचार संहिता अनुगमन समिति भन्छ त्यसलाई।
हो,
भने त्यसले काम गरेर ए आचरण अनुकूल काम नभएको हो भन्ने निष्कर्ष निकालेपछि उपसभामुखको पदमुक्तिको निम्ति बाटो खुल्छ।
खुल्छ।
त्यो बाटो हो, त्यो बाटो अवलम्बन गर्दै नगरिकन, आचरण अनुगमन समितिको बैठकै नबसिकन, त्यसले उठानै नगरिकन यो विषयवस्तु अगाडि बढ्दैन हो।
तर यो किन यसरी ल्याइयो यो विषयवस्तुलाई?
मेरो विचारमा लामो समयदेखि
जति बेला कारवाही गर्नुपर्ने हो त्यति बेलामै गरे भए पनि भइहाल्थ्यो होला, किनभने यो विषय त फेरि अहिले आएको विषय होइन, विगतदेखि नै उठिरहेको विषय हो, होइन?
हो, 2 वर्ष नयाँ विषय होइन, 2 वर्ष अगाडि कुरा उठेको थियो।
त्यही त।
अनि उठ्ने बेलामा यति बेला म सुन्दैछु प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो अरे अब संवैधानिक परिषदमा चाहिँ कुरा मिलेन, बहुमत नहुने भयो, उपसभामुखलाई हटाउनु पर्ने भयो भनेर भन्नुभयो अरे। संवैधानिक परिषदमा अहिलेको गणित हेरेर कसैलाई पदमुक्त गर्ने, खराब आचरणको आक्षेप लगाउने कुरा एउटा केटाकेटी खेल जस्तो लाग्छ मलाई। एउटा यो पाटो हो। दोस्रो पाटो, अहिले सरकार जुन ढङ्गले गइराखेको छ उपसभामुखको मात्रै सीमित छैन यो। किनभने तपाईँसँगकै कन्भर्सेसनमा मैले भनेको थिएँ, यो सरकार संविधान मिचेर दुई तिहाईको डन्डा राष्ट्रपतिलाई र उता अदालततिर पनि देखाएर बनेको सरकार हो। त्यो दुई तिहाईको डन्डा पटक पटक देखाइरहनुपर्छ उसलाई, किनभने संवैधानिक अङ्गहरूले सरकारले भने भनेको काम गर्दैनन्। तिमी गर्दैनौ भने दुई तिहाईको डन्डा छ नि मसँग, अहिले देखाउने उपसभामुखलाई। संवैधानिक अङ्गका प्रमुखहरूले, संवैधानिक निकायहरूले सरकारको इन्ट्रेस्टमा काम नगर्ने हो भने यो डन्डा तिम्रा निम्ति पनि, अदालत पनि छ, फेरि सर्वोच्च अदालत छ, प्रधान न्यायाधीश पनि हुनुहुन्छ, अनि तपाईँ पनि सरकारको इच्छा अनुसार नगर्ने हो भने दुई तिहाईको डन्डा त देख्नुभयो नि, अस्ति उपसभामुखलाई त लगायौँ, त्यही हो कम्पोजिसन, त्यसकारण ख्याल गर्नु होला है भनेर यो नाङ्लो ठटाएर हात्ती तर्साउने यो तरिका हो।
छ प्रधान न्यायाधीश हुनुहुन्छ हो भनेर तर्साउने खेल पनि हो।
त्यसकारण धेरै मान्छेले यसलाई उपसभा ठिकै छ त, उपसभामुख हो, रासोपाको हो, के फरक परेर भन्न पनि सक्छन् मान्छेहरूले, तर यो त्यतिमा सीमित छैन, यो गम्भीर प्रश्न हो। यदि यही ढङ्गले राज्य चलाउनका निम्ति मन्जुर भएको हो अरू दलहरू।
तर्साउन मात्रै खोजेको हो कि अथवा चाहिँ साँच्चै नै अहिले यो विषयमा चाहिँ केही न केही तपाईँको चाहिँ लजिकल पोइन्ट पनि छ? किनभनेदेखि रातो पासपोर्ट बोकेर खराब आचरण त देखाउन पाइएन नि त, मानव तस्करी त गर्न पाइएन नि त। कोट अन कोटमा राखेँ मैले मानव तस्करी भन्ने शब्दलाई।
अनि उहाँहरूले भनेको कुरा के रे भने उपसभामुखले के गर्नुभयो भने अमेरिकन एम्बेसीलाई चिठी लेखेर अन्तर्वार्ताका निम्ति प्राथमिकतामा राखिदिनुहोस् भनेको रहेछ। अन्तर्वार्तामा प्राथमिकतामा राखिदिनुहोस् भनेको रहेछ। यदि साँच्चै त्यति मात्रै हो, त्यति मात्र उसले भिसा देऊ भने पनि होइन रहेछ, उसलाई विदेश लग्या पनि होइन रहेछ, रातो पासपोर्ट देऊ भने पनि होइन रहेछ।
त्यही त, सिफारिस गर्न पनि पाइएन त्यहाँ बसेको मान्छेले।
अन्तर्वार्ताका निम्ति लामो क्यु भयो, क्यु भएको बेलामा लौ न तपाईँले भनिदिए हुन्छ कि भनेर त्यस्ता हामी कहाँ पनि आउँछन्, अन्तर्वार्तालाई छिटो भनिदिनु पर्यो भन्ने हुँदाखेरि कहिलेकाहीँ अमेरिकन एम्बेसीले पनि त्यस्तै पर्यो भने एकदम नजिकको परिवारको मान्छे हो भने हामी कन्सिडर गर्न सक्छौँ पनि भन्या हुन्छ। सायद त्यतिमा उनले गरे होला। त्यति कुरा आचरणको विरुद्धको यदि चिठी लेख्न हुँदैन थियो, यो कुरा मेरो विषयको होइन, मैले हो हुँदैन थियो, मैले अन्तर्वार्ता चाहिँ अगाडि सारिदियो भन्न हुँदैन थियो, त्यो कुरा साँचो हो।
त्यही त, त्यहाँको चाहिँ लेटर हेड प्रयोग गरेर चिठी लेख्नु हुँदैन थियो, मूल विषय त त्यही हो नि।
तर गर्नुभयो, एकदम भयङ्कर ठुलो गल्ती गर्नुभयो त, भयङ्कर त उहाँलाई चाहिँ पदमुक्तै गर्ने स्तरको भयो त। यदि त्यही पदमुक्त गर्ने स्तरको त्यसलाई लिने हो भने हरेक सांसदहरूले लेटर प्याड प्रयोग गर्नुहुन्छ, हरेक पदाधिकारीले प्रयोग गर्नुहुन्छ। अब खोज्नुहोस् त पदाधिकारी हो कसरी प्रयोग भएको छ, कस कसले सिफारिस गरेका छन्, के तयार हो राज्य?
कस कसको कहाँ कहाँ कसरी प्रयोग भएको छ
म त खुसी हुन्छु हरेक मान्छेले गरेका सिफारिसहरू जो कार्यान्वयन गर्न राज्य संयन्त्र बाध्य छ हो, ती सबै खोजेर त्यो सबै रोकाउँ त रोक्ने हो नि, सिस्टमले काम गर्ने हो नि, सिफारिस भएका मान्छेको भ्याट्ट भइहाल्ने। त्यसकारण त्यो तयार हो भनेदेखि त उपसभामुखबाट सुरु गरौँ, म सबैमा खुसी हुन्छु, सबैमा गरौँ।
सबैजनाको चाहिँ गरौँ,
तर अहिले जे प्रसङ्ग उठिराखेको छ त्यति कारणले त्यो गल्ती हो, त्यसमा उहाँले स्वीकार गर्ने कुरा, तर त्यही कारणले पदमुक्त गर्ने अवस्था बन्दैन, त्यही कारणले फेरि पदमुक्त हुने अवस्था पनि होइन, किनभने आचार संहिता अनुगमन समिति छँदैछ सभामुखको अध्यक्षतामा, त्यो समितिको उहाँ उपाध्यक्ष नै हो। अनि त्यति मात्रैमा सीमित नभएर सरकारको प्रधानमन्त्रीको खास गरी नियत चाहिँ यहाँबाट यो दुई तिहाईको टेस्ट गरेर अरू सबै अङ्गमा सर्वोच्च अदालतदेखि संवैधानिक अङ्गका पदाधिकारीहरूसम्म जसलाई महाभियोग लगाउन सकिन्छ, इभन राष्ट्रपतिसम्म पनि दुई तिहाई त हामीसँग छ नि।
हामीले भनेको नमान्ने हो भनेदेखि राष्ट्रपति हामीले तपाईँलाई नै बनाएको हो है भनेर चाहिँ देखाउनको लागि।
हो अस्ति यही संवैधानिक पदाधिकारी सम्बन्धी ऐन, संवैधानिक परिषद सम्बन्धी ऐन त फिर्ता गरिदिनु भयो। त्यसमा प्रधानमन्त्रीजीको त ठुलै चाहिँ असन्तुष्टि छ, ए राष्ट्रपतिले फिर्ता गर्ने, यो राष्ट्रपतिलाई पनि देखाउन खोज्या, दुई तिहाई त हामीसँग छ नि, कहाँ प्रयोग गर्ने कति बेला प्रयोग गर्ने भन्ने हामी जान्दछौँ। त्यसकारण यसको बारेमा पदाधिकारीहरू तयार भएर बसे हुन्छ भनेर यो चाहिँ सबैलाई सन्देश दिन खोज्या हो। अब यो सन्देश दिएको कुराले संवैधानिक अधिकारको दुरुपयोगको कुरा, शासनको कुरा, यहाँ यो सिस्टमले काम नगरेको कुरा, व्यक्तिको रिस रागका कारणले काम गरेको कुरा प्रष्ट देखिन्छ। त्यसकारण यो निकै ठुलो गम्भीर परिणाम आउनेतर्फ म देखिराखेको छु।
हुन त अब नेपाली कङ्ग्रेसको पनि एउटा पक्षले चाहिँ यसलाई नमानेको अवस्था रहेको छ, आफूसँग चाहिँ मेजोरिटी छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने किसिमको चाहिँ आवाजहरू पनि यताबाट उठिरहेको अवस्था रहेको छ। अब के गर्ला त? अब यो चाहिँ व्यक्तिको व्यक्तिगत आचरणदेखि लिएर व्यक्तिको व्यक्तिगत व्यक्तित्वदेखि लिएर यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ अब यो प्रोसेस कसरी अगाडि बढ्छ, के होला? अहिलेलाई त रोकिएको अवस्था छ, किन त भन्दाखेरि अमेरिकामा छन्, त्यही भएर कानुनी रूपमा आफ्नो हात तल पर्छ भन्ने उहाँहरूको बुझाइरहेको छ। यद्यपि ठ्याक्कै बन्द तालचा लगाइसकेको अवस्था चाहिँ होइन।
त्यो होइन।
अब के हुन्छ?
अनि मेरो विचारमा यो विषयवस्तुलाई अब गर्ने त सरकारको कुरा हो,
त्यही भएर आचरणले पनि त्यसमा चाहिँ अर्थ राख्छ, व्यक्तित्वले पनि अर्थ राख्छ।
सरकारभन्दा पनि प्रधानमन्त्रीको इच्छाको कुरा हो। प्रधानमन्त्रीले साँच्चै गर्न चाहेको, योभन्दा अगाडि पटक गर्न चाहनु भएन नि, नचाहेर रोकिएको हो। यसपटक साँच्चै गर्न चाहनु भएको हो भने उहाँलाई त दुई तिहाईले समर्थन गरेकै हो, त्यो गणित त उहाँसँग छँदैछ। त्यो गणितमा सहभागी नहुनेहरूका निम्ति पनि उहाँले विभिन्न डन्डा लगाएर चाहिँ तर्साइ नै रहनु भएको छ। त्यसकारण मेरो विचारमा अब यो त प्रधानमन्त्रीको निजी इच्छामा निर्भर गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म संविधान र कानुनको प्रश्नको कुरा हो भने मैले भने संविधानको धारा 90 को 91 को उपधारा 6 मा भएको बन्दोबस्तले आचरण अनुकूलको व्यवहार नगरेको भन्ने कुराको टुङ्गो लगाउने कुरा आचार संहिता अनुगमन समितिले नै गर्ने हो।
हो हो हो।
त्यो समितिले गरेर टुङ्गो लगायो भने अनि त्यसपछि बल्ल त्यो चाहिँ पदमुक्तिको प्रक्रिया, भोटिङको प्रक्रियामा जाने हो भन्ने मेरो बुझाइ छ।
यस्तो किसिमको चाहिँ अब हस्ताक्षर सङ्कलनदेखि लिएर अनेक विषय चाहिँ यसमा आइरहेको छ होइन। यसले चाहिँ सरकारलाई नै ब्याकफायर हुन्छ कि हुँदैन, अथवा चाहिँ उसकै आफ्नो साख चाहिँ गिर्नेमा हुन्छ कि हुँदैन?
अब साखको त हो, साखको कुरा गर्नुभयो, अब साख भएन गिर्ने हो।
यो साख गिर्ने भन्ने प्रश्न पनि फेरि हो, यो चाहिँ कसरी गर्ने भन्ने कुरा के फेरि
यो सरकारको बारेमा हरेक मान्छेले अनुमान के गर्छन् भने म मात्रै सरकारमै सहभागी भएका दल र सदस्यहरूले के भन्छन् भने यो सरकार प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीले जे चाहनुहुन्छ त्यो हुन्छ। अस्ति अडियो काण्ड आयो नि लिची बगैँचाको, एकजना मन्त्रीलाई बर्खास्त गर्नुभयो, हो राजीनामा माग्नुभयो, अर्को मन्त्रीलाई चाहिँ उहाँले पुलपुल्याएर राख्नु भएको छ, अर्को मन्त्रीबाट त्यो भूमि सम्बन्धी विधेयक अगाडि लैरहनु भएको छ, त्यो भूमि सम्बन्धी विधेयक पास गर्ने हो भने तिमीलाई चाहिँ माफ भनिएन हो।
हो। बर्खास्त गर्ने भन्दा पनि राजीनामा हुनुहुन्छ त, अझै पनि हुनुहुन्छ।
भनेपछि यो मापदण्डको कुरा छैन, म जे चाहन्छु त्यो सम्भव छ। त्यो मन्त्रीलाई मैले राजीनामा गर्न बाध्य गराएँ, तिमी मन्त्रीलाई मैले पालेर राखेको छु, यो चाहिँ मेरो कुरा हो।
अब गर।
त्यसो भएको हुनाले सम्पूर्ण कुरा संविधान के भन्छ, कानुन के भन्छ, सिस्टम के भन्छ, दलहरू के भन्छन् छोडिदिनुहोस्। प्रधानमन्त्रीजी के चाहनुहुन्छ र के भन्नुहुन्छ। अहिले त त्यहाँ गयो, रुल अफ लको कुरा होइन, रुल बाई लको कुरा गयो, रुल बाई इन्डिभिजुअलको कुरा भयो। प्रधानमन्त्री जे चाहनुहुन्छ त्यही डेमोक्रेसी हुन्छ, प्रधानमन्त्री जे चाहनुहुन्छ त्यही संविधान हुन्छ, प्रधानमन्त्री जे चाहनुहुन्छ त्यही सिस्टम हुन्छ। हामीले अहिले यस्तो ठाउँमा पुगेका छौँ, त्यसकारण चाहिँ अब के हुन्छ भनेर विश्लेषण गर्न सक्ने अवस्था छैन भन्छु म चाहिँ।
किन यस्तो अवस्था सृजना हुँदै गयो? किन चाहिँ झन्झन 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 कमजोर? अघि हामी अलिकति अफेयर पनि कुरा गरेका थियौँ होइन, गर्नुपर्ने कुराहरू कति धेरै छ। यद्यपि अब सरकार यस्ता यस्ता कुराहरूमा चाहिँ रुमल्लिरहेको अवस्था रहेको छ, यसले जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो व्यवस्थामाथि नै प्रश्न चिन्हहरू खडा भइरहेको छ, यस्ता कुराहरूमा लागिरहेको छ। उहाँ भर्खरै मात्रै पनि सार्वजनिक भएको विषय छ, भारत र तपाईँको चाहिँ त्यहाँ चीनले चाहिँ होइन तपाईँको व्यापार सम्झौता भनेर लिपुलेखमाथि पनि अब नेपाललाई सोध्दै नसोधिकन उनीहरूले आफ्नो हिसाबले चाहिँ गरिरहेको छ। तपाईँ भर्खरै इजरायल गएर आउनुभएको छ, विपिन जोशीका कुराहरू त्यत्तिकै छन्, आमा र परिवार गएको छ उता, रोइलो त्यत्तिकै छ। यी यावत कुराहरू भन्दा ठ्याक्कै अपोजिट के, जहाँ चाहिँ चलाउनै नपर्ने विषय हुन्छ, जहाँ चाहिँ स्मुथली रन हुने ठाउँ रहन्छ, त्यस्तो विषयमा चाहिँ हामी अड्केर बसेका छौँ।
एकदमै। आज म एउटा कार्यक्रमबाट तपाईँको कार्यक्रममा सोझै आएँ, त्यहाँ चाहिँ राजनीतिमा निष्ठा र नैतिकता भन्ने बारेमा विमर्श भइराखेको थियो। वक्ताले के भन्दै हुन्थ्यो भने जुन चिज छैन त्यसको बारेमा विमर्श भइराखेको छ भनेर व्यङ्ग्य गर्नुभएको थियो। निष्ठा र नैतिकता भन्ने कुरा सिद्धिएपछि त्यो राजनीति कस्तो हुन्छ, त्यो प्लेटो र अरस्तुले परिकल्पना गरे जस्तो हुँदैन, मेकियावेलीले परिकल्पना गरे जस्तो हुन्छ। अरस्तुले धेरै वर्ष पहिला के भनेका रहेछन् भने बुद्धिजीवीहरू चाहिँ वज्र स्वाट भएको महसुस गर्ने, भ्रष्टाचारीहरूले गर्व गर्ने अवस्था आउन सक्छ है कुनै पनि बेला भनेर त्यति बेला भन्या रहेछन्। ए नेपालकै लागि भन्या हो कि भन्ने लाग्छ अहिले। अहिले बुद्धिजीवीहरू अलिकति विश्लेषकहरू चाहिँ तिनीहरू चाहिँ त्यो डुकुलन्ठक भए जस्तो, भ्रष्टाचारीहरू भ्रष्टहरू चाहिँ गर्व गर्ने जस्तो र भ्रष्टहरूको हातमा शासन सत्ता भए जस्तो यस्तो अवस्थामा पुगेको छ। त्यसले गर्दा तपाईँले प्रसङ्ग निकाल्नुभयो, चीन र भारतले सम्झौता गर्छन्। ट्याक्कै तपाईँले कति राम्रो कुरा उठाउनुभयो भने धेरै वर्ष पहिला भर्खर संविधान जारी भएको थियो, इन्डियाले त्यो बाटो हो कैलाशसम्म जोड्ने बाटो खनिराखेको थियो।
कैलाशसम्म जोड्ने भनेर
सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सरकारले इन्डियन एम्बेसडरलाई बोलाएर डिप्लोमेटिक नोट लेखेर दिएको थियो त्यही बाटोको बारेमा। त्यसपछि त्यो बाटो बन्द भएको थियो। तर केही समयपछि चीन र भारतले दुईटा मुलुकले एग्रिमेन्ट गरे। यो अहिले चाहिँ कार्यान्वयनतिर जान थाले। एग्रिमेन्ट के गरे भने त्यो एरिया जसलाई चाहिँ नेपालले आफ्नो नक्साभित्र राखेको छ, चुचे नक्साभित्र पर्छ त्यो एरिया, त्यहाँबाट इन्डिया र चाइनाले व्यापार गर्ने, त्यो अहिले भइरहेको व्यापारभन्दा 6 गुणा बढी व्यापार बढाउने भनेर उनीहरूले सम्झौता गरे। त्यो सम्झौता गर्ने बेलामा नेपाली भूमिबाट व्यापार गर्ने सम्झौता गर्दा नेपाललाई सोधेनन्, नेपाललाई सोधेनन्।
त्यही त।
अनि धेरै समयपछि केही नेताहरूले ओहो यो त बर्बाद भएछ, जबकि त्यो चिज इन्डियन प्राइम मिनिस्टर नेपाल आएको बेला 32 बुँदे जोइन्ट कम्युनिके जारी गर्ने बेला त्यो बुँदा 29औं बुँदामा थियो। औपचारिक रूपमा त्यो बुँदा जारी भयो, जोइन्ट कम्युनिके जारी भयो, पोलिटिकल पार्टीहरूले प्रतिक्रिया जनाएनन्।
त्यही त।
अहिले ठिक्क त्यही ठाउँमा पुगेको छ। अब उनीहरूले त व्यापार त सुरु गर्ने भइसके, चाइनाले पनि नेपाललाई सोध्नु जरुरी ठानेन, इन्डियाले पनि सोध्नु जरुरी ठानेन।
त्यही त, सम्झौता गरिसकेको छ।
यो किन हुँदो रहेछ भने नेपालभित्रको राजनीति हेरेको छ नि,
हामी कमजोर भएर
हामी कमजोर भएर, हामी सिस्टममा नबसेर, संविधान नमान्ने, कानुन नमान्ने, आफ्नो स्वार्थका निम्ति निष्ठा र नैतिकतालाई तिलाञ्जली दिन तयार भएर।
यो निष्ठा र नैतिकताको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ डाक्टर खेमलाल देवकोटा। डाक्टर देवकोटा, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अघि यो अलिकति हामीले ब्रेकमा जानुभन्दा अगाडि निष्ठा र नैतिकताको कुरा गरिरहेको थियौँ। तपाईँ भर्खरै त्यो कार्यक्रममा गएर आउनुभएको थियो होइन? निष्ठा र नैतिकता सायद यसैमा कमजोर भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो छिमेकीहरूले पनि हेप्न थालेका छन् भन्ने कुरा गरिरहेका छौँ।
एकदमै।
लिपुलेखको लागि भनेर यही प्रधानमन्त्री हो होइन, हाम्रो छाती चाहिँ गर्विलो बनाउने होइन, लिपुलेख हाम्रो चाहिँ त्यो चुच्चे नक्सा जारी गर्ने। अब आज त्यही कुरालाई लिएर यो कुरा त उनीहरूको लागि त गौण रहेछ नि। उहाँ भने हामीलाई चाइनाले पनि हाम्रो साथी हो भनेर भन्छन्, हाम्रो आफन्त हो, हाम्रो हितैषी हो भन्छन्, उता इन्डियाले पनि त्यही भन्छन्। अहिले त अब प्रधानमन्त्री भारत भ्रमणको तयारीमा पनि हुनुहुन्छ। यद्यपि नेपालको सेन्टिमेन्ट, नेपालको इमोसन भन्ने चिज चाहिँ दुईटै देशको लागि कुनै पनि अर्थ चाहिँ राख्दैन रहेछ।
राखेन। नराख्ने कुरा तपाईँले अघि ठिकै भन्नुभयो, नेपाल कहाँ स्ट्यान्ड गर्छ भन्ने कुरामा निर्भर गर्छ। नेपाल एकदम स्ट्रङ ठाउँमा छ, नेपाल निष्ठा र नैतिकतामा छ, नेपालले अरू कुनै पनि मुलुकसँग चाहिँ झुक्ने कुरा गर्दैन, त्यो गर्न चाहँदैन, त्यस्तो अवस्थामा छ भनेदेखि हेप्दैनन्। तर भयो के भने अहिले त नेपाल त यस्तो ठाउँमा पुग्यो, संविधान अनुकूलको सरकार बनिराखेका छैन, दुई तिहाई जम्मा गरेका छ, जसलाई रिस उठ्यो उसलाई दुई तिहाईको डन्डा तेर्स्याउन लागिराखेका छ। त्यो के का निम्ति भने आफ्ना स्वार्थ, सत्ता स्वार्थ, कुर्सी स्वार्थका निम्ति त्यो काम गरिरहेको छ। भनेपछि कुर्सी स्वार्थका निम्ति निर्लिप्त सरकार भएको बेला जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ विदेशीहरूले हेरेर बसेका हुन्छन्। सरकार बन्यो, प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेको भोलिपल्टदेखि भारत भ्रमणको निम्ति उहाँले बिन्तीपत्र हाल्नुभयो। पटक पटक चाहिँ मान्छे पठाएर तयारी गर्न, लौ न निम्ता पठाउनु पर्यो भनेर कति लबिङ गरिदिनु भयो, प्रधानमन्त्रीलाई निम्ता गरिदेऊ न बाबा, गरिदेऊ न बाबा भनेर जानुभयो।
परराष्ट्र मन्त्रीले त कति लबिङ गरिदिनु भयो, कति लबिङ गर्नुभयो।
अनि उता त्यसरी भ्रमण मात्रै गराइदेऊ, मेरो भ्रमण भारत भ्रमण भएन भने म प्रधानमन्त्री हुनुको अर्थ रहँदैन भन्ने ढङ्गले एउटा त्यो प्रोजेक्सन। दोस्रो प्रोजेक्सन देशभित्र कुर्सीका निम्ति जे पनि गर्न तयार हुने मनोविज्ञान र व्यवहारहरू, यी दुईटा कुराका बीचमा भारतले लामो समयदेखि पर्खिराखेको महाकाली एकीकृत परियोजना लामो समयदेखि हस्ताक्षर भएर बसिरहेको छ, अगाडि बढाएको छैन। त्यो चिज आफ्नो हातमा पार्ने कुरा र कोशी हाइड्याम विभिन्न कारणले त्यो चाहिँ बन्न सकिराखेको छैन, कोशी हाइड्याम गर्ने कुरा। तेस्रो कुरा सुपुर्दगी सन्धि। सुपुर्दगी सन्धि दुई देशका बिचमा हुने कुरा हो। दुई देशका बिचमा चाहिँ त्यस्ता आपराधिक क्रियाकलाप भयो भने सुपुर्दगी गर्ने कुरा त्यो स्वाभाविक कुरा हो। तर इन्डिया के चाहन्छ, तेस्रो मुलुकको नागरिक भए पनि हामीले माग्यौँ भने तैँले दिनुपर्छ भन्ने शर्त उसको धेरै अगाडिदेखिको।
हो हो हो
अहिले यस्तो सरकार जो सरकारलाई कुर्सी बचाउनका निम्ति जे पनि गर्न तयार छ भनिराखेको छ, तपाईँले निम्ता गर्नुभयो भने तपाईँका अगाडि म जे पनि गर्न तयार छु भन्ने सन्देश दिने गरी अहिले निम्ता आएको छ, एक वर्षपछि निम्ता आएको छ। भनेपछि यो दुईटा कमजोर कडीका बिचमा छिमेकीहरूले खेल्ने कुरा त कुनै ठुलो कुरा भएन। यही बिचमा हाम्रो दक्षिणी छिमेकीले त खेल्थ्यो खेल्थ्यो, हाम्रो उत्तरको छिमेकी पनि दक्षिणको छिमेकीसँग मिलेर दुईटा देश मिलेर लिपुलेख, जसलाई चाहिँ नेपालको नक्साभित्र, चुच्चे नक्साभित्र राखिएको छ, त्यो पोइन्टबाट व्यापार गर्ने भनेर उनीहरूले सम्झौता गर्छन्। नेपाललाई सोध्न पर्ने आवश्यक पनि ठान्दैनन्, नेपाललाई सोध्न पनि सोध्दैनन् र नेपालको भूमिमाबाट व्यापार गर्ने हामी कुरा गरिराखेका छौँ। नेपालले
नेपाललाई एकचोटि सोध्नुपर्छ है भनेर न त ल दक्षिणले त सुनेन सुनेन, कमसेकम उत्तरले त सुन्नु पर्थ्यो, बुझ्नु पर्थ्यो।
ओ सुनेन, हो सुन्नु पर्थ्यो, सोध्नु पर्थ्यो। उसले पनि चाहेन, किनभने उसले पनि नेपालको सरकारको हैसियत बुझिया छ होला। कुर्सी जोगाउनका निम्ति ऊ व्यस्त छ, यस्ता कुरामा उसको रुचि छैन भन्ने कुरा चाहिँ उसले चाहिँ स्थापित गरिदिएको छ। त्यसकारण यी दुईटा छिमेकीहरूले नेपाल जस्ता मुलुकहरूलाई जति बेला एकदम स्मार्ट हुनुपर्ने हो, जति बेला कूटनीतिक हुनुपर्ने हो, जति बेला दुई देशका बिचमा भएका डिफरेन्सेसहरूलाई पनि मिटिगेट गरिदिने, दुई देश बिचको चाहिँ समृद्धिबाट फाइदा लिएर मुलुकलाई चाहिँ अगाडि बढाउन कोसिस गर्नुपर्ने थियो, त्यतातिर पटक्कै नदेखेपछि अनि
त्यही त। यो अब तपाईँले अघि एउटा एकदमै यो क्रुसियल पोइन्टमा प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ भन्नुभयो। सरसर्ती हेर्ने भने हो पनि, भर्खरै आएको रिसेन्ट न्युजलाई हामीले अलिकति एनालिसिस पनि गऱ्यौँ, नेपाल र चीन, त्यस्तै गरी चाहिँ चीन र भारतको कुरालाई पनि हामीले चाहिँ थोरै जोडिरहँदाखेरि यस्ता विषय चाहिँ मुद्दा बन्लान् कि नबन्लान् अब प्रधानमन्त्रीको भारत भ्रमणको दौरानमा?
अब मेरो विचारमा अहिले नेपालको आफ्नो एजेन्डा भन्ने कुरा भन्दा भारतको आफ्नो एजेन्डा प्रभावी हुने भयो। त्यो एजेन्डामा सहमति हुने शर्तका साथ प्रधानमन्त्रीको भ्रमण हुने भयो। नभए भने सानो कुरा, एम्समा धेरै संसारभरिका विद्यार्थीहरू स्कलरसिपमा पढ्न जान्छन्, नेपाली पनि जान्छन्। त्यहाँ पढ्ने हरेक विद्यार्थीले स्कलरसिप पाउँछ, महिनाको 1.5 लाख 1.25 लाख रुपियाँ आइसी पाउँछ। नेपाली विद्यार्थीले पाउँदैन क्या। नेपाली विद्यार्थीले यहाँबाट लगेर तिनीहरूले खानुपर्छ। यो किन नगरे भने नेपालमा यस्तो गभर्मेन्ट छ, यस्तो गभर्मेन्टले क्रेडिट पाउने गरी हामीले गरिदिने, हामी गर्दैनौँ, नेपाली विद्यार्थीहरूलाई हामी स्टाइपेन्ड दिँदैनौँ भनेर उनीहरूले पेलेको पेले गरेर बसिराखेका छ। त्यहाँका नेपालका विद्यार्थीहरू, मेडिकल डक्टर पढ्दै गरेका विद्यार्थीहरू, रुममेट छ इन्डियन छ 1.25 लाख आइसी पाउँछ, रुममेट छ नेपाली छ, उसले घरबाट चाहिँ बाउले पठाइदिएको पैसामा बाँच्नुपर्छ। त्यो खालको चाहिँ ह्युमिलेसन हरेक विद्यार्थी बोकेर। मैले भन्न खोजेको कुरा के भने नेपालीको हितमा हुने त्यस्ता कुरामा पनि इन्डियाले चाहिँ एकदम खबरदार, यस्तो कुरा नेपाल सरकारलाई क्रेडिट दिने गरी कुनै पनि काम हामी गर्दैनौँ भन्ने ठाउँ पुगेको छ। नेपाल सरकारले त्यस्ता कुरामा हेक्का राखेका छैन। अहिले तपाईँ इन्डिया जानुभयो भने सिम किन्न पाउनुहुन्न। सिम किन्नका निम्ति या त तपाईँ भिसा लागेको पासपोर्ट चाहिन्छ, नेपाली पासपोर्टमा भिसा लाग्दैन, या त इन्डियन नागरिकको चाहिन्छ। अनि सिम नपाइकन तपाईँले ब्याङ्किङ कारोबार, अनलाइन यो के पनि गर्न सक्नुहुन्न। अनि यस्तो अवस्थाबाट पनि गुज्रिराखेको छ। बिचरा त्यहाँको एम्बासडर 2 वर्ष अगाडिदेखि यो मामला अब चाहिँ पोलिटिकल एजेन्डा बन्नु पर्यो, अबको चाहिँ एजेन्डामा यो कुरा रहिदियो भने यहाँ सहज हुन्थ्यो, मलाई हैरान भयो भनिरहनु भएको थियो। तर यहाँको पोलिटिकल लिडरसिपलाई मतलबै छैन। मैले खालि उदाहरणका रूपमा यस्ता कुरा चाहिँ ल्याएको हुन्थ्यो। राम्रो कुरा के भने हाम्रा पनि कन्सर्नहरू छन्, यी कन्सर्नहरूलाई पनि यो दुई देशका बिचमा सुन्नुपर्छ, यसलाई चाहिँ निकास दिनु पर्यो भनेर मागिदिने हो भनेदेखि त नेपालभित्र त जेसुकै भए पनि प्रधानमन्त्री हो, अथोरिटी अफ the day हो, मुलुकको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले यति काम गर्नुभयो भन्ने हुन्थ्यो नि।
एड्रेस हुनुपर्छ भन्ने कुरा हो।
तर हाम्रो प्रधानमन्त्रीलाई त्योसँग मतलब छैन। सायद अझै लामो समय कुर्सीमा टिकिरहनका निम्ति भारतले केही सहयोग गरिदियोस्, चीनसँग आपत्ति नजनाउनुको पछाडि के भने चीनले पनि कुर्सी लम्ब्याउनका निम्ति केही सहयोग गरिदियोस्, सद्भाव राखिदियोस् भन्ने होला।
डाक्टर देवकोटा, अब समयको लगभग अन्त्य अन्त्यतिर आइरहँदा हामी चाहिँ यो अब परराष्ट्रको विषय जोडिरहँदाखेरि नि अलिकति अब विपीनको पनि, किनभने पछिल्लो समय एकदमै अब विपीनको परिवार उता गएर चाहिँ यत्रो रुवाबासी गरेको अवस्था रहेको छ।
दुर्भाग्यवश।
सिङ्गो रूपमा भन्ने हो भने उता मात्रै होइन, यता पनि युवाहरूले चाहिँ प्रदर्शन गरिरहेको अवस्था रहेको छ होइन। यत्रो समय भइसक्यो, बिचमा मान्छेले विपीन जोशी भनेर बिर्सिएका थिए, यद्यपि अहिले अब उता आमा र त्यस्तै गरेर परिवार उता गएको कारणले गर्दाखेरि यो कुरा फेरि आएको छ। हाम्रो भित्रको अवस्था यस्तो छ, त्यही अघि तपाईँले भन्नुभयो नि निष्ठा नैतिकता भन्ने चिज होइन, परराष्ट्रसँग लगेर अलिकति जोडौँ न, हामीले चाहिँ हाम्रो कहाँनिर कमजोरी रह्यौँ, हामीले चाहिँ केही पनि चिज चाहिँ हामीले थाहा पाउनै सकेनौँ उनको बारेमा।
हो,
अब तपाईँको भर्खर इजरायल भ्रमण पनि भएको कारणले गर्दा मैले यो प्रश्न राखेँ।
एकदमै एकदमै। अहिले लेटेस्ट हामी इजरायलमै भएको बेलामा हाम्रो महामहिम राजदूतले विपिन जोशीको आमा र बहिनीलाई त्यहाँको राष्ट्रपतिसँग, त्यहाँको सभामुखसँग र त्यहाँका अथोरिटीसँग भेटाउने काम गर्नुभयो। त्यो राम्रो काम गर्नुभएको छ।
हो हो हो
तर प्रश्न फेरि के हो भने यो इजरायलको कब्जाको प्रश्न छैन। इजरायलसँग शत्रुता भएको हमासको कब्जामा भएको विषय छ। त्यसकारण हमासको कब्जामा रहेको विपिन जोशीलाई रिलिज गर्नका निम्ति इजरायलले पनि धेरै प्रयत्न गर्नुपर्छ, किनभने इजरायलले पनि आफ्ना इजरायली बन्धकहरूलाई मुक्त गर्नका निम्ति धेरै प्रयत्न गर्यो। योभन्दा अगाडि थुप्रै बन्धकहरू मुक्त भइसके, तर विपिन जोशी त्यो लिस्टमा परेन। त्यसकारण इजरायलको पनि विपिन जोशीलाई प्राथमिकतामा राख्ने कुराका निम्ति उसले ध्यान दिनुपर्छ। नेपाल सरकारले पनि इजरायललाई विपिन जोशीलाई प्राथमिकतामा राख्नु पर्यो बन्धक आदान प्रदान गर्ने बेलामा भन्ने कुरालाई अहिलेसम्म ध्यान दिन सकेको देखिएन। बरु कुरा के भने जब हमासको कब्जामा छन् विपिन जोशी भन्ने कुरा भइसकेपछि हमास कुन चाहिँ सरकारले भनेको मान्दछ भन्ने ढङ्गले ट्र्याक टु डिप्लोमेसी मार्फत इजरायलको पक्षमा दह्रोसँग उभिँदाखेरि हमास एन्टागोनाइज हुन्छ।
हो, त्यो चाहिँ हो नि त मूल त।
हमास एन्टागोनाइज हुने बित्तिकै विपिन जोशीको रिहाई चाहिँ झन् टाढा हुन्छ। त्यसकारण यस्तो बेलामा डिप्लोमेसीमा खेल्ने कुरा के हो भने इजरायलसँगको प्राथमिकता देऊ तिमीले भन्ने कुरा ठिक छ, त्यो बाहेक हमासको सम्बन्ध भएका सरकारहरूसँग गभर्मेन्टले लबी गरेर त्यो मार्फत हमासलाई कन्भिन्स गरेर मुक्त गराउनेतर्फ जानु चाहिँ उपयुक्त हुन्छ भन्ने लागेको छ।
त्यही त, त्यो व्यक्ति, त्यो पात्र अथवा त्यो राष्ट्र को चाहिँ हुनसक्छ भन्ने आइडेन्टिफाई गर्ने त फेरि हाम्रो काम हो नि होइन?
हो, एकदमै हामीले आइडेन्टिफाई गर्नु पर्यो हो
हामीले इजरायल गुहार्ने भन्दा पनि हमासको सम्बन्ध कोसँग चाहिँ राम्रो छ भन्नेलाई चाहिँ मूलभूत रूपमा चाहिँ हेर्नुपर्ने होला।
भन्ने कुरा हुनसक्छ। जोर्डन हुनसक्छ, लेबनान हुनसक्छ, लगायतका अरू मुलुकहरू हुन सक्छन्।
त्यही त
हामी अमेरिकासँग त्यति कुरा गरिराखेका छौँ, अमेरिकाले पनि इजरायललाई, नेतन्याहुलाई युद्ध अन्त गर भनेर भनिराखेको अवस्था छ।
हुनसक्छ।
यस्तो बेलामा उनले तिनै मुलुकहरूलाई मैले नेतन्याहुलाई युद्ध अन्त गर भनिसकेको छु, त्यसकारण चाहिँ यो विपिन जोशीलाई चाहिँ बन्धक मुक्त गर्ने कुरा गर भनेर उनले त्यति मात्र एक वचन बोलिदिने, त्यस्तो बोलिदिने वातावरण बनाइदिने मात्रै हो भने पनि मिसन पुरा हुन्थ्यो भन्ने मलाई लागेको छ।
के लाग्छ तपाईँलाई, अब केही त्यस्ता पोजिटिभ रिजल्टहरू आउन सक्छ यो अहिले पछिल्लो उहाँको आमा र बहिनी परिवार उता गइरहँदाखेरि?
हो, यसले दुईटा कुरा, एउटा हाम्रो महामहिम राजदूतसँग पनि हाम्रो कुराकानी भयो, प्राइभेट कुराकानी हुँदाखेरि पनि उहाँले चाहिँ यही ट्र्याक टु डिप्लोमेसीको कुरा, इजरायलसँग त हाम्रो छँदैछ, इजरायलबाट दबाब दिने कुरा, इजरायली सरकारलाई भन्ने कुरा त छँदैछ, उनीहरूको सहयोग आउन ठाउँमा छ।
हो, उनीहरूको सहयोग आफ्नो ठाउँमा छ।
तर यसका अलावा जोर्डन, लेबनान लगायतका मुलुकहरूसँग, जो मुलुकसँग हाम्रो कूटनीतिक सम्बन्ध पनि छ भनेपछि त्यो मार्फत चाहिँ काम गर्नु पर्यो भन्ने एउटा प्रयत्न गरिरहनु भएको छ। दोस्रो चाहिँ मलाई सायद जोर्डन, लेबनान पनि त्यही इजरायली एम्बेसीले हेरिदिने गरी कार्यक्षेत्र विस्तार गरिदिने हो भने उहाँ त त्यो ठाउँको पनि राजदूत हुनुहुन्थ्यो। मेरो विचारमा त्यो ठाउँमा उहाँको कार्यक्षेत्र तोकिएको छैन, त्यो काम यहाँको परराष्ट्र मन्त्रालयले तुरुन्त गरिदिने, कार्यक्षेत्र एक्सटेन्ड गरिदिने र त्यो लेबनान र जोर्डनसँग पनि राजदूत उहाँ नै, हाम्रो राजदूत नै त्यहाँको राजदूत पनि हुने स्थिति बन्ने बित्तिकै त्यहाँको गभर्मेन्टसँग ल अब यो चाहिँ त राम्रो भएन, हाम्रो मान्छेलाई रिलिज गर्नु पर्यो भन्ने राख्ने अवस्था हुन्थ्यो। यो मेरो विचारमा सबभन्दा उपयुक्त उपाय हुनसक्छ भन्ने।
इजरायलले चाहिँ प्रेसर दिएकै छ है उनीको उ गर्नको लागि तर्फबाट गरेको छ, तर हामीले चाहिँ हाम्रो लबिङ अलिक पुगेन भन्ने मात्रै कुरा हो।
इजरायलले त आफ्नो हिसाबले त्यो आफ्नो तर्फबाट प्रयत्न गरेकै छ। हो, हाम्रो लबिङ पुगेन। इजरायलले पनि प्राथमिकतामा राख्ने कुरा, योभन्दा अगाडि बन्धक मुक्ति हुने बेलामा विपिन जोशी मुक्त हुन सकेनन् नि।
सकेनन्।
विपिन जोशीलाई प्राथमिकतामा राखेर इजरायलले पनि ल हाम्रो चाहिँ प्राथमिकतामा छोड्नुपर्ने बन्दी यी हुन्। हुन त इजरायलले आफ्नै नागरिकलाई प्राथमिकतामा राख्छ होला, नेपाली नागरिकलाई किन राख्थ्यो होला, तर नेपालको अनुरोध, नेपालको प्रेसर भएको भए यो फर्स्ट प्रायोरिटीमा राख्दा फर्स्ट लट चाहिँ एक्सचेन्ज हुने बेलामा मेरो विचारमा विपिन जोशी पनि मुक्त हुन सक्थ्यो होला। त्यसकारण हाम्रो तर्फबाट इजरायलमा अहिले हाम्रो राजदूतले इजरायली सरकारसँग जुन लबी गरिरहनु भएको छ त्यो चाहिँ प्रशंसनीय छ भन्छु म चाहिँ।
जानुभयो, त्यहाँको सरकारसँग, राष्ट्रपतिसँग, सभामुखसँग सबैलाई भेटाउनु भयो ल है भनेर एकदम इन्टरनेसनल हिसाबले यसले माइलेज पाएको छ। सँगसँगै ट्र्याक टु डिप्लोमेसीको रूपमा अरू मुलुकसँग नै सम्बन्ध गर्ने कुरा, खालि त्यसका निम्ति हाम्रो राजदूतलाई लेबनान र जोर्डनको पनि कार्यक्षेत्र तोकिदिने बित्तिकै अझ बढी चाहिँ त्यतापट्टि पहल गर्न सहज हुन्थ्यो होला भन्ने लाग्छ।
सहज हुन्थ्यो भन्ने कुराहरू हो। तर त्यसको लागि भनेको चाहिँ त्यसको लागि हामी कुन रूपमा चाहिँ अगाडि बढ्छौँ भन्ने कुराहरूले चाहिँ अर्थ राख्छ।
हो, हाम्रो सरकारले हो
हामी केमा अल्झिरहेका छौँ, गर्नुपर्ने कुरा के छ भन्ने कुराहरूले चाहिँ अर्थ राख्छ।
के छ एकदमै एकदमै काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तो सरकारका गतिविधिका कारणले हामी देशभित्र पनि बाहिर पनि घेराबन्दीमा परेका छौँ।
हुन्छ, अप्ठ्यारो अवस्थामा छौँ है हामी एकदमै।
यसबाट मुक्त हुन जरुरी छ।
हुन्छ डाक्टर देवकोटा, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।